यदि तपाईँको जिन्दगीमा पैसाको अभाव छ भने त्यो अभावले चिन्ता, जलन, ईर्ष्या र पैसाको अभावको समस्या सिर्जना गरिरहेको हुन्छ। यदि तपाईँमा यस्तो नकारात्मक विचार छ भने तपाईँको जीवनमा कहिले पनि सम्पन्नता आउन सक्ने छैन। पैसाको अभावमा तपाईँले व्यक्त गर्ने आलोचनाले तपाईँलाई पैसाको बारेमा नकारात्मक महसुस गराइरहेको हुन्छ, जसकारण तपाईँको जीवनमा पैसासँगको सम्बन्ध कहिल्यै सुध्रिँदैन, बरु बिग्रिँदै जान्छ। जिन्दगीमा धेरैजसो मानिसहरूसँग पैसाको अभाव हुने गर्छ। यसरी अभावमा हुँदा उनीहरूको सम्पूर्ण ध्यान अभाव, गरिबी र दुःखमा गइरहेको हुन्छ। यी कुराहरूमा उनीहरू जहिले पनि गुनासो गरिरहेका हुन्छन्। उनीहरूलाई यो कुरा थाहा हुँदैन कि पैसाप्रतिको नकारात्मक सोचाइ र गुनासोले उनीहरूलाई झन्झनै गरिबीमा डुबाउँछ। यदि तपाईँहरूसँग प्रशस्त धन सम्पत्ति छैन भने तपाईँले गर्नुपर्ने एउटा मात्रै काम हो, कृतज्ञता व्यक्त गर्नु। यदि तपाईँलाई ऋणले डुबाएको छ भने ऋणप्रति कृतज्ञ महसुस गर्नुहोस्। ऋण मागेर किनेको सामान वा सेवाप्रति कृतज्ञता महसुस गर्नुहोस्। यदि तपाईँ ग्यास अथवा बिजुलीको बिल तिर्दै हुनुहुन्छ भने त्यसले तपाईँको जिन्दगीमा पुर्याएको फाइदा बारे महसुस गर्नुहोस्। यदि तपाईँले फोन र इन्टरनेटको बिल तिरिरहनु भएको छैन भने त्यसको बिल तिर्ने समयमा चिटचिट नगर्नुहोस्, किनभने यिनै कुराहरूको कारणले तपाईँ टाढा टाढाका मानिसहरूसँग सम्बन्ध बनाउन र सम्पर्क बनाउन पाउनु भएको छ। इन्टरनेटको माध्यमले तत्कालै सूचना पाउनका लागि कति समय बचत गरिदिएको छ। यसप्रति हामी किन कृतज्ञता व्यक्त नगर्ने? रन्डा बर्न भन्छन्, कृतज्ञताको शक्ति जब मैले थाहा पाएँ त्यसपछि मसँग भएका सबै प्रकारका ऋणका पत्रहरूमा चमत्कारिक शब्द thank you लेखेँ अनि त्यसपछि तिरियो लेखेँ। Thank you लेख्नको लागि मैले कुनै पनि बिल छोडिनँ। सुरुमा जब मसँग बिल तिर्नका लागि पैसा थिएन त्यसबेला म कृतज्ञताको चमत्कारिक शक्ति प्रयोग गर्थेँ र बिलमा तत्कालै लेखिहाल्थेँ, पैसाको लागि धन्यवाद। जब मसँग तिर्ने पैसा हुन्थ्यो त्यसमा म फेरि लेख्थेँ, thank you, तिरिएको छ। अबदेखि तपाईँहरू पनि त्यही गर्नुहोस्। पैसा तिर्नुपर्ने ऋणदाताहरू र बिलहरू तपाईँ सामु आएकोमा आफूलाई धन्य ठान्नुहोस्, चाहे तपाईँसँग त्यो तिर्ने पैसा होस् या नहोस्। यो कुरा सबैमा लागू हुन्छ, चाहे त्यो तपाईँको स्वास्थ्य, जागिर, सम्बन्ध अथवा सम्पत्ति नै किन नहोस्। तपाईँ जति बढी कृतज्ञता महसुस गर्नुहुन्छ तपाईँको जीवनमा उति नै बढी पैसा हुन्छ, सम्पत्ति हुन्छ। जोसँग कृतज्ञता छ उसलाई अझ धेरै दिइनेछ र उसँग अकुत हुनेछ। जोसँग कृतज्ञता छैन उसँग भएको पनि खोसिनेछ।